NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीति, मूलनीति, देशको अहिलेको अर्थतन्त्र, काङ्ग्रेस एमाले गठबन्धन, देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू, संविधान संशोधन, सात बुँदे सम्झौता अनि छवटा अध्यादेशको बारेमा आज हामी चिरफार गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता र उपमहासचिव पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रदीपजी।
हजुर, धन्यवाद ऋषिजी।
धेरैले भनेका थिए काङ्ग्रेस एमाले गठबन्धन बनिसके देशमा राजनीति स्थायित्व हुन्छ, विकास हुन्छ, तर तपाईँहरू पनि चुक्नुभयो, केही पनि भएन, जनता निराश छन्। किन, के कारणले भन्नुहोस् त? आधार दिनुहोस् है, 1 2 3।
सुरुमै तपाईँको निष्कर्ष गलत भयो ऋषिजी, अहिले सरी भन्नुपर्छ। कास्टिङ नै गलत भएपछि निष्कर्ष गलत हुन्छ।
होइन, तर आधार दिनु पऱ्यो, कामै भएन।
तथ्यमै बोल्छु म, डाटामा बोल्छु नि।
डाटा भन्नुहोस् त ल।
म तथ्यमा बोल्छु, म कहिले पनि कमजोरी जानेर कमजोरी भएका छन्, कमजोरी भएका कुराहरूलाई मैले हार्दिकतापूर्वक स्वीकार गर्छु, यस कारणले भएका हुन् भन्छु। जे भएका छन् तिनीहरूलाई म तथ्यमा बोल्छु। सरकार बनेको 7 महिना पुरा भएको छ होइन? यो 7 महिनाको बिचमा म तपाईँलाई डेटामा राख्दाखेरि 6वटा मुख्य विषयमा यो सरकार आइसकेपछिका परिवर्तन, यो सरकार आइसकेपछिका उपलब्धिहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। बिचमा चाहिँ तपाईँले क्रस नगर्नुहोला। पहिलो, मुलुकको अर्थतन्त्र निकै निकै लथालिङ्ग थियो। हामीले मुलुक सम्हाल्दाखेरि अझै पनि पूर्ण रूपले एकदम सङ्कटमुक्त भयो, समस्यामुक्त भयो त म भन्दिनँ, तर 5-6वटा कुराहरू अर्थतन्त्रका यसबिचका सबैभन्दा सकारात्मक इन्डिकेटरहरू छन्। सेयर बजार निरन्तर उकालोमा छ, राजस्व वृद्धि भइरहेको छ, पुँजीगत खर्च थोरै भए पनि बढेको छ, आयात बढेको छ, निर्यात बढेको छ। भन्नुको तात्पर्य अर्थतन्त्र अब चलायमान भएको छ। र सबैभन्दा ठुलो कुरा, प्रत्येक व्यवसायीहरूलाई सोध्नुहोस्, निजी क्षेत्रलाई सोध्नुहोस्, उहाँहरूले यो सरकारले हाम्रा मर्काहरू बुझ्यो, हामीलाई अभिभावकीय भूमिका दिइरहेको छ, यो सरकारका पोलिसीहरूमाथि हाम्रो विश्वास छ। यो पहिलो उपलब्धि अर्थतन्त्र
अर्थतन्त्र कुरा गर्दा। तर अर्थतन्त्रमा गयो नि त नेपाल, त्यो चाहिँ कमी कमजोर होइन।
त्यसमा आउँला नि, त्यता नजानु त,
गलत काम पनि भएको छ नि त।
म त्यहाँ आउँछु, पहिला मलाई चाहिँ सरासरी यो 6वटा कुरा राखिदिनु। दोस्रो, लामो समयसम्म सङ्क्रमणकालीन न्याय एउटा भगुन्डो जस्तो भयो, पीडितहरूले न्याय पाएनन्, पीडकहरूले सजाय पाएनन्। यो सरकार आइसकेपछि नै हामीले सत्यनिरूपण मेलमिलाप आयोगसँग सम्बन्धित विधेयकलाई सर्वसम्मत रूपले पास गरेर ऐन बनायौँ। अब आयोग बन्न अलिकति ढिलो भएको छ, तर मलाई के विश्वास छ भने छिटै आयोग किन नबन्ने?
बन्छ। प्रदीपजी, माओवादीले भनिसक्यो यो सरकारले शान्तिप्रिय निष्कर्ष पुर्याउनै चाहँदैन, प्रचण्डले बारम्बार भन्नुभएको छ।
उहाँहरूको कुरा छोडिदिनुहोस् न, म त्यता कमेन्ट नै गर्न चाहन्न।
आयोग बन्छ, कति दिनभित्र बन्छ ठ्याक्कै?
आयोग बन्छ, पीडितहरूले पख्नुहोस् न, पीडितले न्याय पाउँछन्, पीडकहरूले सजाय पाउँछन्। दोस्रो। तेस्रो, यो सरकार आइसकेपछि बाह्य सम्बन्धहरूलाई अनुकूल बनाउन हामीले भरमग्दुर प्रयत्नहरू गरिरहेका छौँ। यसबिचमा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग गर्नुभएको भेट न्युयोर्कमा र चीनसँगको BRI फ्रेमवर्कमा भएको हस्ताक्षर, चीनको भ्रमण, यी दुईटा कुराले दुवै छिमेकीहरूसँग एउटा विश्वासिलो सम्बन्धका साथ अगाडि बढ्ने आधारहरू सृजना भएको छ। र नेपाल भूपरिवेष्टित हुनुको नाताले यसले हाम्रो विकासमा जस्ता खालका चुनौतीहरू खडा गरेको छ, वाइडर कनेक्टिभिटीहरू मार्फत हाम्रो यो भूपरिवेष्टितताको सीमालाई, यसका चुनौतीहरूलाई चिर्ने प्रयासहरू भइरहेको छ। तेस्रो। चौथो, सहकारीको मामलामा राज्य कमजोर भएको मौका पारेर सहकारी क्षेत्रमा साह्रै धेरै व्यथिति भएछन्। हुन त अलिअलि अतिरञ्जना पनि छ। देशमा 32,000 सहकारीहरू छन्, 8 खरबभन्दा बढी डिपोजिट छ। अहिले समस्याग्रस्त सहकारी मुस्किलले 500 जति हुन्, त्यसमध्ये पनि एकदम क्रिटिकल अवस्थामा पुगेका करिब 50वटा हुन्। तैपनि 37-38 अरब रुपियाँ बचतकर्ताहरूको चाहिँ रकम तलमाथि भएको छ। यो कुरालाई उच्च प्राथमिकतामा राखेर सरकारले यस बीचमा 14,000 बचतकर्ताहरूको रकम फिर्ता गराएको छ, 1 अरब 57 करोडभन्दा बढी, 1000जनाभन्दा बढीलाई मुद्दा लगाएको छ, 600जनाभन्दा बढी थुनामा छन्। त्यसमा जो कोही पनि परेका छन्, कोही एमालेका पनि परेका होलान्, काङ्ग्रेसका परेका होलान्, स्वतन्त्रका परेका होलान्, कसका परेका होलान्, र सहकारी व्यथितिलाई नियमन गर्नका लागि, सहकारी क्षेत्रलाई नियमन गर्नका लागि चाहिँ अहिले उच्चस्तरीय प्राधिकरण बनाइएको छ। विकासका कामहरूले ग्रेजुअल्ली गति लिन थालेका छन्। यसबिचमा तपाईँले सिद्ध बाबाको टनेल ब्रेक थ्रुको कुरा गर्नुहोस् या फास्ट ट्र्याकमा भइरहेको प्रगतिको कुरा गर्नुहोस्, अरू निर्माणाधीन हाइवेहरूमा भइरहेको प्रगतिको कुरा गर्नुहोस्, भैरवाको एयरपोर्टको अपरेसनको कुरा गर्नुहोस्, यी सबै कुराहरूमा ग्रेजुअल्ली प्रगति भइरहेको छ। त्यस कारणले मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने सरकार आइसकेपछि एउटा बलियो स्थायित्वको आधार र त्यसको जगमा चाहिँ अर्थतन्त्रले चाहिँ गति लिने आधार बनेको छ। यद्यपि दुईटा पार्टीको शक्तिशाली सरकार, केपी ओली प्रधानमन्त्री, त्यो हुँदा जनताले योभन्दा बढी अपेक्षा गर्नु बिल्कुल स्वाभाविक कुरा हो।
होइन, जनताको काम कति भएको छ म तपाईँसँग केही समयपछि आउँछु। तपाईँ परराष्ट्र मामिलामा एकदम जानकार हो। तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि नेपालको छवि आज पनि म भन्छु अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो थियो, तर अहिले काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि सबैभन्दा कमजोर छ नेपालको विदेश नीति। भारत चिडिएको छ, भारतसँग राम्रो सम्बन्ध छैन, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। तपाईँ एकदम अध्ययन गर्ने मान्छे हो। दोस्रो, चीनले पनि तपाईँलाई विश्वास गर्न छोड्यो। तेस्रो, अमेरिका तपाईँहरूसँग रिसाइरहेछ। हेर्नुहोस् कस्तो अवस्थामा छ नेपालको परराष्ट्र नीति आज।
यो तिनटै कुरा गलत हो। तिनटै कुरा किन गलत हो भने ऋषिजी, तपाईँ यो कुरामा अलिकति धैर्यता र अलिक सिरियसली यस्ता विषयहरूमा चाहिँ प्रश्न उठाउँदाखेरि पनि र प्रश्नको जवाब सुन्दाखेरि पनि, पहिलो कुरा अमेरिका अहिले कसैसँग रिसाएको छैन, ऊ आफ्ना व्यापारिक साझेदारहरूसँग रिसाएको छ। किन ट्रम्पको बिल्कुल फरक खालको पोलिसी छ। सबभन्दा ठुलो डिपार्चर के हो भन्दाखेरि हिजो डेमोक्रेटिक पार्टीको सरकार हुँदा र पहिले रिपब्लिकनहरूको हुँदाखेरि पनि योभन्दा अगाडिका अमेरिकन सरकारहरूले लगातार अवलम्बन गरेको पोलिसी के हो भनेदेखि आर्थिक सहायता र अरू विभिन्न माध्यमहरूद्वारा विश्वमा एउटा चाहिँ इन्फ्लुएन्स कायम गर्ने, आर्थिक सहायता पनि उहाँहरूको निम्ति एक किसिमले आफ्नो पक्षमा वातावरण बनाउने एउटा टुल्सको रूपमा थियो, त्यो स्ट्राटेजी थियो। तर ट्रम्प आइसकेपछि उहाँले दुईटा कुरालाई उच्च प्राथमिकता दिनुभएको छ। एक, आप्रवासन सम्बन्धी एकदम कठोर नीति, त्यहाँ इलिगल्ली बसिरहेकाहरू सबैलाई चाहिँ निष्कासन गर्ने, र दोस्रो व्यापारमा एकदम कठोर नीति, संरक्षणवादी नीति, अमेरिकालाई फर्स्ट बनाउनुपर्छ, अमेरिकालाई फेरि महान बनाउनुपर्छ भन्ने नाममा जसले जति ट्यारिफ लगाउँछ त्यसको त्यति नै चाहिँ बदलामा उति ट्यारिफ लगाउने र गइरहेका सहायताहरू, खास गरेर युएसएआइडी मार्फत भइरहेका सहायताहरू जो 150 भन्दा बढी देशहरूमा गइरहेको थियो, विभिन्न सेक्टरमा गइरहेको थियो, अब त्यसलाई चाहिँ कटौती गर्ने। तपाईँले त्यही कुरा भन्न खोज्नुभयो होला, यो 150 भन्दा बढी देशहरूमा भइरहेको कटौती हो। र अस्ति त हामीले देख्यौँ नि टेलिभिजनमा उहाँहरूले चाहिँ पुरै त्यो युएसएआइडीको साइनबोर्ड नै निकालिरहेको।
तर संहिताको नाममा तपाईँहरूले लुटेको कुरा, ठगेको कुरा अमेरिकी राष्ट्रपतिको मुखबाट आएन भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ नि त, होइन?
र कस्तो शब्द प्रयोग गर्नुहुन्छ तपाईँले, कस्तो शब्द प्रयोग गर्नुहुन्छ, कसरी भन्नुभयो त? वाहियात कुरा नगर्नु न तपाईँले, वाहियात कुरा नगर्नुहोस् त ऋषिजी, मैले चर्को बोल्नुपर्ने भयो, बुझेर बोल्नुहोस् कि।
जनताले यो कुराको जवाब खोजेको छ तपाईँबाट।
उहाँले के भन्नुभयो भने युएसएआइडी मार्फत जे खर्च भइरहेको छ, अमेरिकाले जे गरिरहेको छ, यो फ्रड भयो। उहाँले आफ्ना के अरे ब्युरोक्रेट्सहरू आफ्नो पोलिसीलाई भने हो, आफ्नो पोलिसीलाई गलत ठाउँमा लाग्यो, त्यसले गलत चाहिँ परिणाम ल्यायो, त्यसले अमेरिकाको चाहिँ प्रभाव बढाएन, त्यसो भएको हुनाले यो गर्छु भनेको हो। नेपाललाई तोकेर भनेको छ।
नेपालको नेताहरूको बारेमा प्रश्न त उठायो नि त अमेरिकाले पहिलोपटक।
सामाजिक कसरी उठायो तपाईँ? सामाजिक सञ्जालको हावाहावामा बग्ने कसरी भयो, कसले भन्यो?
नेपालमा गएको पैसाहरू पारदर्शी भएन, कतिपय मान्छेको नाम आयो। अब हिन्दू धर्मलाई सिद्ध्याउनको लागि अमेरिकाले पैसा दिएको कुरा बाहिर आयो।
बेकारको यो सामाजिक सञ्जालमा आइरहेका कुराहरूको फर्ममा जाने हो भने तपाईँले पहिलो कुरा त मेरो आग्रह छ, जनता टेलिभिजन बन्द गर्नुहोस्, एउटा युट्युब खोल्नुहोस्, एउटा चाहिँ त्यही खालको चाहिँ च्यानल खोल्नुहोस् र हिँड्नुहोस् सानो युट्युब लिएर। तपाईँ त मेन स्ट्रिमको पत्रकार होला नि त, मेन स्ट्रिमका मान्छेले पत्रकारिता गर्दा खालि चाहिँ त्यो टिआरपी बटुल्ने गरी मात्रै जानु हुँदैन।
त्यो रकम दुरुपयोग भयो भनेर उनले भने र त्यसलाई बन्द गर्ने कुरा गरे। त्यो उनीहरूको कुरा हो। हामीले यहाँ हेर्ने भनेको तपाईँलाई कति के थाहा छ, युएसआइडी मार्फत सरकारमा कति आउँथ्यो पैसा? Hardly 10%, 15%, on budget on treasury भने त साह्रै कम आउँथ्यो। अब को को ठाउँमा जान्थ्यो सरकारलाई थाहा पनि हुँदैन थियो। त्यो बन्द भएको छ भनेदेखि त्यसको बेग्लै समीक्षा होला। तर त्यो चाहिँ के भन्दाखेरि अनि के अरे राष्ट्रपतिले, अमेरिकी राष्ट्रपतिले नेपालको चाहिँ नेताहरूले बदमासी गरे भनेर भने भन्ने ढङ्गले जुन भाष्य निर्माण गर्न खोजिँदैछ र त्यसमा तपाईँले होमा हो मिलाउँदै हुनुहुन्छ नि, यो म 100% खारेज गर्छु।
होइन, तपाईँले अध्ययन गर्नु भएको छ नि त होइन?
मैले अध्ययन गरेरै भन्छु त होइन।
अमेरिकी राष्ट्रपतिको आशय के त? ठ्याक्कै
राष्ट्रपतिको आशय बिल्कुल व्यापार, बिल्कुल बिल्कुल व्यापार, नेपाललाई मात्रै दिने होइन।
नेपाललाई दिने अनुदान त रोक्यो,
तपाईँ किन बारम्बार नेपालको कुरा गर्नुभएको छ? युएसएआइडी कति देशमा सञ्चालित छ थाहा छ तपाईँलाई? एमसिसी कति देशमा सञ्चालित छ थाहा छ? त्यसबाहेक अरू विभिन्न विङ्सहरू मार्फत, अरू टुल्सहरू मार्फत, अरू मेकानिजमहरू मार्फत अमेरिकाले कति देशमा सहयोग गरिरहेको छ तपाईँलाई थाहा छ? अमेरिकाको नीतिलाई लिएर अलिकति गम्भीर अध्ययन गर्न र गम्भीरतापूर्वक विश्लेषण गर्न म आग्रह गर्न चाहन्छु।
किन तपाईँ त व्हाइट हाउसमा गएर अमेरिकन विदेश मन्त्रीसँग वार्ता गरेको नेता हो परराष्ट्र मन्त्री हुँदाखेरि।
म गरेको मान्छे हो, त्यही भएर म भन्दैछु हामीले
मेरो प्रश्न, अहिले अमेरिकन नीति नेपालमा परिवर्तन भएको हो त?
नेपाल होइन, नेपालमा मात्रै होइन, तपाईँले सबभन्दा बढी हेर्नुहोस् एउटा नमुना युक्रेन हेर्नुहोस्। हिजो अमेरिकाले नै उचालेर नेटोको सदस्य बनाउँछु भनेर अब रुससँग सीमा जोडिएको छ, रुसको सुरक्षा चुनौतीलाई चाहिँ ध्यान दिँदै त्यहाँ एउटा जुन चाहिँ मान्छे आए, ती मान्छे आइसके जेलेन्स्की जसरी आए, त्यो कुनै पोलिटिकल ब्याकग्राउन्डका मान्छे होइनन्, टिभीमा कार्यक्रम चलाउँथे, अब पपुलिजमको हावा चलेको थियो, उनी आए र उनले आफ्नो भूराजनीतिक अवस्थालाई बिल्कुल ध्यान नदिइकन जुन ढङ्गले चाहिँ आफ्नो देशलाई नेटोको सदस्य बनाउन, युरोपियन युनियनको सदस्य बनाउन जुन ढङ्गले लागेर त्यसले चाहिँ जुन एउटा युद्धको विभीषिका सृजना गर्यो, अहिले लाखौँ मान्छे मरे यो रुसका युक्रेनका दुवैतिर सबभन्दा धेरै क्षति युक्रेनमै भएको छ। त्यत्रो गौरवशाली इतिहास भएको देश आज झन्डै झन्डै खरानी जस्तो भएको छ। त्यो अवस्थामा पुगेपछि अस्ति ट्रम्पले के भने, यो नलड्नुपर्ने युद्ध, बेकारको युद्ध, एउटा फटाहा मान्छेको उक्साहटमा लागेर त्यो चाहिँ के भन्दाखेरि चुनाव पनि लड्दैन, त्यो त डिक्टेटर हो भन्ने ढङ्गले भनिसकेपछि शक्ति राष्ट्रहरू कति निर्मम हुँदा रहेछन् र आफ्नो स्वार्थका लागि कुन एक्सट्रिमसम्म पुग्दा रहेछन् भन्ने कुराको यो उदाहरण हो। यो कुराको लाइटमा हेरेर कुनै चिप सस्ता कुराहरू नगरौँ हामी। अहिले आइरहेको यो बदलिँदो भूराजनीतिलाई ध्यानमा राखेर हामीले आफ्नो थैली बलियो बनाउनु पर्ने, थैलीको मुख बलियो बनाउनु पर्ने, आफ्नो राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने, कसैले उचालेर उचालिन नहुने यो शिक्षा हामीलाई प्राप्त भएको छ। जहाँसम्म अमेरिकाको कुरा हो, अहिलेलाई उनीहरूले 90 दिनसम्मको निम्ति सहायता स्थगन गरेका छन्। यीमध्ये कतिपय कटौती हुने निश्चित जस्तै देखिन्छ, किनभने जलवायु परिवर्तन ट्रम्पको मुद्दा होइन, सुरक्षित मातृत्व किन गर्भपतन विरोधी पार्टी हो त्यो, उसको मुद्दा होइन, अरू मानवाधिकार आदि इत्यादि कैयौँ कुराहरूमा पनि सायद उसको चासो हुँदैन होला। त्यसले गर्दा कतिपय सहायताहरू कटौती पनि हुन सक्लान्। युएसएआइडी मार्फत आइरहेका शिक्षा स्वास्थ्यमा गइरहेका कतिपय सहायताहरू कटौती हुँदा हामीलाई कहीँ कहीँ क्षेत्रहरूमा असर पनि पर्ला। तर उसले कटौती गर्यो भने के गर्ने त? हामीले आफ्नो वैकल्पिक तयारी गर्नु परेन, हामीले त त्यसरी हेर्ने होला नि। तर तपाईँको एकछिन न, तपाईँको न्यारेटिभ सुन्नु न, तपाईँको न्यारेटिभ कस्तो सुन्नु न, तपाईँको न्यारेटिभै कस्तो भयो भन्दाखेरि अमेरिका राष्ट्रपतिले यसो भने त्यसो भएर हाम्रो नेपाल त खतम, हाम्रा नेपालका नेताहरू खतम।
नेपालको वैकल्पिक तयारी के छ त? किनभने तपाईँलाई थाहा छ आइएनजिओबाट यहाँ पार्टी चल्छ, देश चल्छ।
एकचोटि तपाईँले उनले त्यसो भने पनि हाम्रा नेता नेपालले के गरिरहेको छ भन्ने बारेमा चाहिँ त्यसको क्रस चेक गर्नु पर्दैन। अमेरिका हो, म त्यही भन्दैछु हो, हामी त्यही गर्दैछौँ।
तपाईँहरूले के गर्नुभएको छ? तपाईँ त एमालेको आज सत्तारूढ गठबन्धनको नेता हो नि त, पूर्व परराष्ट्रमन्त्री हो नि त।
पहिलो कुरा यो सहायता कटौतीले कहाँ कहाँ प्रभाव पर्न सक्छ, किनभने फेरि पनि भन्छु युएसआइडीको प्रत्यक्ष सरकारी बजेटमा जाने रकम कम थियो, 10%, 15%, कहिलेकाहीँ 20% पुग्यो होला। धेरैजसो उहाँहरूले विभिन्न पार्टनरहरू मार्फत, गैर सरकारी संस्थाहरू मार्फत काम गर्नुहुन्थ्यो। कति सरकारलाई जानकारी हुन्थ्यो, कति त सरकारलाई जानकारी पनि हुँदैन थियो। ती कतिपय कुराहरूले प्रत्यक्ष प्रभाव पार्दैन, विभिन्न स्वार्थ समूहहरूलाई प्रभाव पार्ला, सरकारलाई प्रभाव पार्दैन। तर सरकारले गर्नुपर्ने कतिपय क्षेत्रका कामहरू, शिक्षा स्वास्थ्यमा भइरहेका लगानीहरू कटौती हुँदा, जस्तो उसले प्रत्यक्ष पनि हामीलाई सहायता गर्थ्यो, अरू कतिपय अन्तर्राष्ट्रिय संस्थाहरू मार्फत पनि सहायता गर्थ्यो, जस्तो उदाहरणको निम्ति WHO मार्फत होइन, खोपमा अरू विभिन्न कुराहरूमा ठुलो सहयोग हुन्थ्यो। WHOबाट अमेरिका फर्किने बित्तिकै WHOको बजेटमा त ठुलो स्ट्रेस परेको छ, त्यसले हुनसक्छ नेपालमा WHO मार्फत भइरहेका कतिपय काम कारबाहीहरू पनि रोकिएलान्। हो, यसका निम्ति सरकारले मसिनो गरी अध्ययन गरिरहेको छ, त्यसको तयारीका साथ हामी अगाडि बढिरहेका छौँ, बढ्नुपर्छ।
होइन, बढ्नुपर्छ, किन केपी शर्मा ओली देशको प्रधानमन्त्री हो, ठुलो समर्थन छ काङ्ग्रेस एमाले गठबन्धनको। तर प्रचण्डले के भन्नुभयो तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ? प्रतिपक्ष दलको नेताले राजा निङदेलले के भन्नुभयो संसदमा तपाईँलाई थाहा छ? अमेरिकाले अनुदान रोक्यो, नेपालका नेताहरूले अमेरिकालाई ठगेको रहेछ भनेर उनीहरूले भनेका छन् क्या।
अब
प्रचण्डको प्रतिक्रिया हेर्नुहोस् न,
प्रचण्डको नै उहाँ अन्तिम फैसलाकर्ता हो, उहाँ राजनीतिक न्यायाधीश हो, उहाँले बोलेको कुरा अन्तिम सत्य हो।
काङ्ग्रेस एमाले प्रतिपक्षले कटाक्ष गरेर भन्नुभएको छ।
त्यही कुरा भन्नु खोज्नुभयो तपाईँले। उहाँ त तपाईँलाई एउटै मात्रै अनुहार म तपाईँलाई प्रचण्डको अनुहार तपाईँलाई चिनाइदिन्छु, चिन्नुभयो होला। असार 30 गतेसम्म त उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँकै कतै आर्काइभमा खोजेर हेर्नुहोस्, देश एकदमै राम्रो बनिरहेछ, यो निराशाका मात्रै खेती नगरौँ, देश एकदम हामी बनाउँदैछौँ, देश बन्छ भन्ने कुरामा विश्वास राखौँ। असार 30 गते मुलुकको प्रधानमन्त्री हुँदा साँझ 5 बजीसम्म त उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। साउन 11 गते जब उहाँ प्रतिपक्षमा पुग्नुभयो, रोस्टमबाट उभिएर के भन्नुभयो उहाँले, देश अब बङ्गलादेश बन्ने भयो। यही कुरालाई महत्त्व दिने हो हामीले, यसै कुरालाई एकदम टिआरपी बढाउनको निम्ति चाहिँ हाइलाइट गर्ने हो। पोहोर साल उहाँका समेत सांसदहरू मिलेर एमालेका, काङ्ग्रेसका, राप्रपाका र माओवादी केन्द्रका प्रदेश कोशी प्रदेश सभाका सदस्यहरू मिलेर होइन र कोशी प्रदेश नामाकरण गरेको, विरोध गर्ने त जम्मा नेकपा एसका 4 जना र जसपाको 1 जना होइन र। आज उहाँ कोशीको नाम उल्ट्याउनुपर्छ भन्दै त्यहाँ पहिचानवादीहरूसँग मोर्चाबन्दी गरिरहनु भएको छ होइन। उहाँकै पालामा होइन रवि लामिछानेजीको चाहिँ सांसद पद गएको, दोस्रोचोटि उहाँले चितवनबाट उपचुनाव लड्नु परेको। उहाँकै पालामा गृहमन्त्री पद गयो, उहाँकै पालामा सांसद पद गयो, त्यसबारेमा उहाँ केही बोल्नुहुन्न। अहिले भन्नुहुन्छ हेर त लोकतन्त्रका कलिला मुनाहरू रवि लामिछाने र बालेन्द्र शाहलाई निमोट्न थाले। ए बाबा, हजार जिब्रा भएका शेषनागले त वर्णन गर्न सक्दैनन् उहाँको यो सबै कुराहरू। तपाईँले यसलाई आधार बनाएर देशको जजमेन्ट गर्ने हो। म उहाँको यो ढङ्गको सरकारबाट बाहिरिसकेपछिको एक किसिमको चाहिँ विक्षिप्त जस्तो जुन टिप्पणीहरू आइरहेछन्, असाध्यै गैर जिम्मेवार टिप्पणीहरू आइरहेछन्, म त्यसलाई कुनै महत्त्व दिन्न। जस्तो हो प्रतिपक्षको नेता भन्ने सुन होइन, एकदम प्रतिपक्ष के को हिजो सायद एक
तर प्रतिपक्ष दलको नेता त हो नि त उहाँ देशको, उहाँले उठाएका मुद्दाहरू राष्ट्रिय बहसको विषय भएको छ नि त। कहिले भन्नुहुन्छ नेपालको प्रधानमन्त्री चिनिया कार्ड प्रयोग गर्यो भनेर?
हो, त्यही म भन्दैछु। उहाँ प्रतिपक्ष के को हो? सरकारको प्रतिपक्ष हो भने it's okay, तर कहिलेकाहीँ त उहाँ त प्रणाली बङ्गलादेश बन्छ, बङ्गलादेश बनाउँछु भने के त्यो सरकारको विरोध हो कि प्रणालीको विरोध हो? केपी ओली ज्ञानेन्द्रभन्दा खतरनाक भयो भन्दै ज्ञानेन्द्रसँग पूर्व राजावादीहरूसँग चाहिँ बसाउटी के हो? त्यसो भएर सायद हिजो कुनै हाम्रै पार्टीको एकजना सांसदले किता क्लियर गर्न भनेर भन्नुभएको छ। त्यसो भएर सत्ताबाट बाहिरिसकेपछि जुन ढङ्गको एक खालको चाहिँ उहाँमा त्यो बेचैनी देखिएको छ नि, यस्ता कुराहरूलाई धेरै महत्त्व नदिउँ, सिरियसली हेरौँ। समस्या छन् देशमा।
समस्या छ। जस्तो एमसिसीकै बारे कुरा गरौँ, एमसिसी अगाडि बढेको थियो, तर अमेरिकाले अब 3 महिना रोकिदिँदाखेरि यो सङ्कटमा पर्दैन?
हजुर,
एमसिसी कार्यान्वयन हुन्छ, अगाडि बढ्छ।
अब त्यसै पनि एमसिसी चाहिँ कस्तो हो भनेदेखि 5 वर्षमा सुरु भएको 5 वर्षमा कम्प्लिट गर्नुपर्ने टाइम बाउन्ड एउटा प्रोजेक्ट हो। भर्खर सुरु भएको थियो। अब यो भनौँ न सब स्टेसनहरूको ठेक्का लागेको, अब ट्रान्समिसन लाइनको ठेक्का ओपन भयो, एकचोटिको ठेक्का सदर नभएको अथवा सबैले न्यूनतम रकमभन्दा बढी बोलकबोल गरेका, त्यस पछाडि फेरि दोहोऱ्याएर ठेक्का लगाएको स्थिति थियो। अब 90 दिन कुरौँ यसलाई, अब अमेरिकाले क्यान्सल गर्छ कि रिभ्यू गर्छ कि कन्टिन्यू गर्छ कि, अहिले नै त्यसको बारेमा निष्कर्ष निकाल्न जरुरी।
क्यान्सल गर्यो भने त नेपाललाई घाटा भएन।
त्यति बेला छलफल गरौँला त्यसको विकल्प कसरी गर्ने। यो ट्रान्समिसन लाइन त हामीले बनाउनु छँदैछ होइन, हाई भोल्टेज ट्रान्समिसन लाइन बनाएर हामीले विभिन्न नदी प्रणालीमा जुन हामीले जलविद्युत उत्पादन गरिरहेछौँ तिनीहरूलाई जोड्नु जरुरी छ, त्यसलाई क्षेत्रीय व्यापारको विषय बनाउनु जरुरी छ। त्यसका निम्ति हामीले वैकल्पिक स्रोतहरू खोज्नुपर्छ यदि बन्द भयो भने। तर अहिले नै बन्द भयो भन्ने निष्कर्षमा पुग्नु जरुरी भएन। हेरौँ अमेरिकाले कसरी अगाडि बढ्छ, किनभने त्यसो भएर अब राष्ट्रपतिले जिम्मेवारी सम्हालेको भर्खर 1 महिना 1.25 महिना भएको छ, जनवरी 20 मा सम्हाल्नु भएको हो। अहिले नै एउटा धारणा बनाएर यसलाई कुनै सेन्सेसनको विषय नबनाउँ, मसिनो गरी हेरौँ अमेरिका के गर्दैछ, उसका एलाइजहरू, युरोपियन एलाइजहरू, जापान के गर्दैछ, प्रतिस्पर्धी भने नि चीन के गर्दैछ, रसिया के गर्दैछ, भारत के गर्दैछ, मसिनो गरी हेर्ने विषय हो क्या ऋषिजी। अहिले नै कुनै निष्कर्षमा पुगेर ल अमेरिकाले त रोक्यो नि अब के गर्छौ भनेर अहिले नै कुनै निष्कर्षमा पुग्नु हुँदैन। र अन्तर्राष्ट्रिय कूटनीतिका मामलाहरूमा अथवा आर्थिक कूटनीति होस् अथवा अरू कूटनीतिहरूको मामलामा मसिनो गरी अध्ययन गर्ने विषय हुन् भन्ने मलाई लाग्छ। र त्यसको निम्ति जस्तोसुकै प्रतिकूल, एउटा कुरा म यति मात्रै भन्न चाहन्छु, भू राजनीति चाहिँ तीव्र रूपले परिवर्तन भइरहेको छ अमेरिकामा राष्ट्रपतिको उदयसँगै। आज जर्मनीमा क्रिस्चियन डेमोक्रेटले धेरै वर्षपछि फेरि जित्यो, जित्ने बित्तिकै त्यसका नेताले के भन्यो भने अब हामी अमेरिकाबाट मुक्त हुनुपर्छ। यस्ता यस्ता घटनाहरू छन्। अस्तिसम्म लड्दै गरेका, गच्चागच्ची गर्दै गरेका चीन र भारतको बिचमा कजानमा चाहिँ उहाँहरू बस्नुभयो। अहिले चाहिँ सीमा सम्बन्धी नयाँ एग्रिमेन्ट भएर उहाँहरू चाहिँ नयाँ ढङ्गले अगाडि बढ्न खोज्दै हुनुहुन्छ। मसिनो गरी हेरौँ न, अहिले नै निष्कर्षमा पुगिहाल्ने ठ्याक्कै के हुन्छ भनेर
होइन, नेपाल जुन भू राजनीतिको कुरा गर्दाखेरि जुन भूभागमा छ आज चीन र भारतको बिचमा छ नि त होइन, नेपालको भारत र चीनसँग सम्बन्ध बिग्रियो भने त हामीलाई पनि खतराको घन्टी बस्छ नि, समस्याहरू आउन सक्छ नि।
भने बिगार नै हुँदैन नि, अनि बिगार नै हुँदैन, बिगार नै हुँदैन, बिग्रिँदैन। म के कुरामा ढुक्क छु भनेदेखि नेपालको अर्को कुनै स्वार्थ छैन। नेपाल भारतको प्रतिस्पर्धी होइन, चीनको प्रतिस्पर्धी होइन, भारतको समर्थक होइन, भारतको विरोधी पनि होइन, चीनको समर्थक होइन, चीनको विरोधी पनि होइन। नेपाल नेपालीहरूको, नेपालको राष्ट्रिय हित हाम्रो रक्षा, हाम्रो प्राथमिकता हो। यसका लागि, नेपालको राष्ट्रिय हितका लागि हामी दुवै छिमेकीसँग असल सम्बन्ध राख्न चाहन्छौँ, भरपर्दो सम्बन्ध राख्न चाहन्छौँ, विश्वासिलो सम्बन्ध राख्न चाहन्छौँ, पारदर्शी हुने खालको सम्बन्ध राख्न चाहन्छौँ। र हाम्रो इन्ट्रेस्ट अब चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र, भारत पाँचौँ ठुलो अर्थतन्त्र, त्यो अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रलाई चाहिँ लिङ्क गरेर त्यो प्रवाहमा नेपाल पनि विकासको चाहिँ यात्रामा कहीँ न कहीँ सिनमा आओस्, नेपालको जम्मा जम्मी यति स्वार्थ होला नि त। यो स्वार्थ हामीले पटक पटक भन्दै पनि आएका छौँ, हामीले छिमेकीहरूसँग पनि त्यही भन्दै आएका छौँ। उहाँहरूका आफ्ना प्रतिस्पर्धा पनि होलान्, चीन र भारतको प्रतिस्पर्धा होला। नेपाल एकातिर ढल्केर एउटा प्रतिस्पर्धाको अङ्ग बन्न सक्छ त? सक्दैन नि। चीनको पक्ष लाएर भारतको विरोधमा जान सक्दैन, भारतको पक्ष लाएर चीनको विरोधमा जान सक्दैन, चीनको पक्ष लाएर अमेरिकाको पक्षमा जान सक्दैन, अमेरिकाको पक्ष लाएर चीनको पक्षमा जान सक्दैन। हामीले हाम्रो राष्ट्रिय हित हेर्ने हो, दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्ने हो। त्यही प्रयास वर्तमान सरकारले गरिरहेको छ।
परन्तु तपाईँ परराष्ट्र मन्त्री हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले धेरै राष्ट्रको भ्रमण गर्नुभयो। तपाईँले भारतदेखि, चीनदेखि, अमेरिकादेखि, जापानदेखि युरोपियन युनियनसम्मको भ्रमण गर्नुभयो, धेरै राष्ट्र घुम्नुभयो। त्यतिखेर परराष्ट्र नीति अथवा नेपालको छवि र आज केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि भन्छु म, किनभने बिचमा उहाँ 2-4 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, त्यसलाई म गन्दिनँ, तर पनि तेस्रो पटक उहाँ अहिले शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ देशको। तर बाहिर के भाष्य खडा भएको छ भन्दाखेरि नेपालको प्रधानमन्त्रीको भारतसँग राम्रो सम्बन्ध छैन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन संवाद हुँदैन, अमेरिकामा भेट्नुभयो, न्युयोर्कमा भेट्नुभयो, संयुक्त राष्ट्रसङ्घको साधारण सभामा, त्यसपछि वार्ता भएको छैन। नेपालको प्रधानमन्त्रीलाई भारतले अहिलेसम्म निम्ता दिएको छैन, त्यहाँनिर समस्या छ। बिआरआई तपाईँले अनुमोदन गर्नुभयो, चीनसँग सम्झौता गरेर आउनुभयो, भारत त्यसमा रुष्ट असन्तुष्टि व्यक्त गरिरहेछ। अनि कसरी सन्तुलित छ नेपालको परराष्ट्र नीति?
यसमा दुईटा कुरा हेर्नु पर्ला। पहिलो कुरा, नेपालको नीति कस्तो छ भन्ने कुराको इन्डोर्स, अनुमोदन नै न चीनले गर्ने हो, न भारतले गर्ने हो, न अमेरिकाले गर्ने हो। त्यो अनुमोदन नेपाली जनताले गर्ने हो, हामीले गर्ने हो, हाम्रो जजमेन्टको आधारमा गर्ने। म अघि पनि यहाँलाई भने, जस्तो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा शक्ति राष्ट्रहरूका आफ्ना आफ्ना खालका प्राथमिकताहरू हुन सक्छन्, उहाँहरूका आफ्ना इन्ट्रेस्टहरू हुन सक्छन्, स्ट्राटेजीहरू हुन सक्छन्। उहाँहरूलाई लाग्दो हो मन मन कि नेपाल अलिकति नीतिमा हामीतिर ढल्किदिए हुँदो, अलिकति हामीले भनिदिए जस्तो गरिदिए हुँदो, लाग्दो हो उहाँहरूलाई, उहाँहरूको कुरा भयो। तर नेपालले गर्ने भनेको त आफूलाई जे आफ्नो देशको हितमा छ त्यही गर्ने हो नि त। अब मैले तपाईँले भने जस्तो अब ठिक छ, भ्रमण भएको छैन, यथार्थ हो, तर अरू ढङ्गले हेर्ने हो भने यसबिचमा म केही तिन चारवटा कुराहरू गर्छु। ऊर्जामा एउटा महत्त्वपूर्ण ब्रेक थ्रु भयो। हामीले भारतकै बाटो भएर बङ्गलादेशमा ऊर्जा व्यापार गर्न सुरु गऱ्यौँ। वाणिज्य वार्ता भयो। नेपालले धेरै अगाडिदेखि वाणिज्य सन्धि पुनरावलोकन गर्नुपर्छ भनेका छौँ, किनभने यो पछिल्लो वाणिज्य सन्धिमा जे संशोधन भएको छ त्यसले नेपाललाई धेरै लाभ गरिरहेको छैन। नेपालको लगातार व्यापार घाटा बढिरहेको छ। त्यस भएर एक किसिमले 1996मा जस्तो खालको वाणिज्य सन्धि थियो त्यही हाराहारीमा नेपालका कन्सर्नहरूलाई सम्बोधन गर्ने खालको होस् भनेर भनिरहेका छौँ। त्यसमा वार्ता चलिरहेको छ। पञ्चेश्वरको केही योजनाहरू, केही विषयहरूमा, विवादित इस्युहरूमा चाहिँ अलिकति हामी नजिक पुगेका छौँ। अपर कर्णालीमा यसबिचमा जीएमआरले फाइनेन्सियल क्लोजर गरेको छ। भन्नुको तात्पर्य भारतसँग हाम्रा जति पनि इस्युहरू थिए ती इस्युहरूमा छलफलहरू चल्दै पनि गएको छ, केही सेटल हुँदै गइरहेका छन्। तर उच्चस्तरको भ्रमण नभएको एउटा सत्य हो। सीमा सम्बन्धी समस्या समाधान गर्न दुईटा परराष्ट्र सचिवको मेकानिजम एक्टिभ भएर त्यसको बैठक बस्नु पर्थ्यो, त्यो नबसेको सत्य हो।
हामीलाई एयर इन्ट्री रुट एडिसनल नदिएको कारणले भैरवाको एयरपोर्ट चलाउन, पोखराको एयरपोर्ट चलाउन अप्ठ्यारो परिरहेको छ। त्यसमा परराष्ट्र मन्त्रीले पटक पटक आवाज उठाएको देख्छु, मैले मागहरू गरिरहेको देख्छु, त्यो नउठेको सत्य।
तर परराष्ट्र मन्त्रीले पनि विश्वास गरेको छैन नि त भारतले।
त्यतातिर पनि नजाउँ। आफ्नो देशको मन्त्रीहरूको बारेमा यस्तो टिप्पणी गर्नु शोभनीय हुँदैन।
अनि वास्तविकता जनताले भन्नु पर्यो नि त, नेपाल र भारतको सम्बन्ध बिग्रेको छैन।
होइन, अब होइन, तपाईँहरू नै हो, एकछिन म तपाईँले यही नै हो, सायद मलाई नै सोध्नु भएको थियो जस्तो लाग्छ। ओहो, एकदम भावी प्रधानमन्त्रीको रूपमा चाहिँ त्यति ठुलो सम्मान गर्यो नि डाक्टर आरु राणा देउवालाई, यसको पोलिटिकल सङ्केत के हो? तपाईँले यही कुर्सीमा तपाईँ हुनुहुन्थ्यो, कपडा कस्तो लाउनु भएको थियो मलाई सम्झना छैन, म यही कुर्सीमा थिएँ, मैले फरक खालको कपडा लगाएको थिएँ होला। एउटा घटनाबाट जज नगरौँ भने होइन मैले त्यति बेला। नेपाललाई सम्मान गरेको राम्रो हो, हाम्रो परराष्ट्र मन्त्री सम्मानित हुनुभयो त गजबको कुरा हो होइन, तर यसैलाई लिएर धेरै बढाइ चढाइ अथवा धेरै त्यसलाई चाहिँ अन्यथा अर्थ निकाल्ने काम नगरौँ भनेको थिएँ। त्यसो भन्ने पनि तपाईँ नै हो, अहिले यसो भन्ने पनि तपाईँ हो। त्यसो भएको हुनाले मैले यस्ता मामलामा सन्तुलित
होइन, विश्वासको सङ्कट नेपाल र भारतको बिचमा छ कि छैन, दुई देश बिचको सम्बन्धमा आजको दिनमा?
म त्यस्तो ठान्दिनँ, विश्वासको सङ्कट देख्दिनँ, तर सुल्झाउन बाँकी रहेका मुद्दाहरू छन्। साथी हुनुको नाताले, मित्र हुनुको नाताले हामीले हाम्रा कुराहरू खुला खुलस्त भन्नुपर्छ, उहाँहरूलाई भन्नै पर्छ। तपाईँहरूले एयर इन्ट्री रुट नदिँदाखेरि हामी भूपरिवेष्टित मात्रै भएनौँ, झन्डै झन्डै हवाई वेष्टित जस्तो पनि भयौँ। हामीलाई त चाहियो त फराकिलो आकाश, सिमराको एकमात्र चाहिँ इन्ट्री पोइन्ट हाम्रो निम्ति एकदम कन्जेसन भयो, त्यो यसले एकदमै भन्यो यो भारतलाई अन्यथा भने हो र हाम्रा सामानहरूले उचित चाहिँ बजार पाउनु पर्यो भारतमा। तपाईँहरूका सामानहरूलाई हामीले इजी एक्सेस दिइरहेका छौँ, हाम्रो भान्सासम्म आउँछ। तर तपाईँ हाम्रा सामानहरू, हाम्रो त होल एक्सपोर्टेबल चिजहरू पठायो भने पनि भारतको त 1% 2% पनि बजार ओगट्दैनन् नि त। तर त्यही पनि कहिले यो चाहिँ स्ट्यान्डर्ड पुगेन भन्ने, कहिले त्यो स्ट्यान्डर्ड पुगेन भन्ने, कहिले क्वारेन्टाइन भएन भन्ने गर्दाखेरि हामीलाई हाम्रा सामान जान नपाएर हामीलाई व्यापार घाटा भएको छ। यो त भन्न पाउनु पर्यो। सीमाका कुरा टुङ्गिएका छैनन्, टुङ्ग्यौँ भन्नु पर्यो। 1950 को सन्धि टुङ्ग्यौँ भन्नु पर्यो। यी इस्युहरू बाँकी छन्। तर मलाई विश्वासको सङ्कट भएको एकदमै तपाईँले भने जस्तो चाहिँ चित्तै नबुझेको भन्ने जस्तो लाग्दैन। र
कि तपाईँले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धेरै पटक भेटेर वार्ता गर्नुभएको छ। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि तेस्रो पटक उहाँ प्रधानमन्त्री बनिसकेपछि विश्व घुमिरहनु भएको छ, तर नेपाल भ्रमणमा आउनु भएन। तपाईँहरूको निम्ति पनि अहिले स्वीकार्नु भएको छैन है।
फर्मल च्यानलबाट हामीले निम्ता पठाएका छौँ, उहाँलाई उपयुक्त समयमा आउनुहोला। अब भ्रमणलाई पनि म कसरी हेर्छु भने भ्रमण जरुरी छ, टप लेभलमा भ्रमणहरू जरुरी छ। त्यसले एउटा भनौँ न समस्या समाधानको अथवा सम्बन्धलाई अगाडि बढाउने कुराको एउटा राम्रो ढोका खोल्छ। तर मूल कुरा अरू एक मेकानिजम पनि उत्तिकै एक्टिभ भइरहनुपर्छ जुन भइरहेका छन्, मैले देखिरहेको छु। त्यसो भएको हुनाले बिस्तारै वातावरण बन्ला, म चाहिँ आशावादी छु।
तर दुवै प्रधानमन्त्रीको लेभलमा वार्ता भएन, संवादहीनता देखियो।
किनभने मैले यहाँ दुईवटा कुरा देख्छु। पहिलो कुरा, नेपाल यस मामलामा कहीँ पनि गलत ठाउँमा छैन। नेपालले फर्मल्ली भनेको छ संलग्नता, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका बडापत्र, पारस्परिक सम्मान, हित र स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति हाम्रो परराष्ट्र बाह्य सम्बन्ध सञ्चालनको आधारबिन्दु हो एक। दोस्रो, भारत हाम्रो असाध्यै नजिकको छिमेकी हो जससँग हाम्रा बहुआयामिक सम्बन्धहरू छन्। हामी त्यो सम्बन्धलाई आजको 21औँ शताब्दी सुहाउँदो, खालि अब रोटीबेटी मात्रै भनेर भएन, यसलाई आर्थिक साझेदारीमा पुर्याउनु पर्यो। भारतले त्यो आर्थिक रूपले विकास गरिरहेको छ, उसको अर्थतन्त्र 4 ट्रिलियन डलरको भयो भने हाम्रो 42-45 बिलियन डलरको अर्थतन्त्रमा कहाँनिर त्यो भ्यालु चेन निर्माण गर्न सकिन्छ त, होइन? त्यहाँका उत्पादनका केही चिजहरू यहाँ हामीले उत्पादन गर्न सक्यौँ, त्यहाँका उद्योगका केही चिजहरू यहाँ उद्योग स्थापना गरेर त्यसलाई सप्लाई गर्न सक्यौँ भने त्यसले त नेपालको अर्थतन्त्रलाई माथि बढाउनको निम्ति सहयोग गर्छ। त्यो भ्यालु चेन कहाँ निर्माण गर्न सकिन्छ? जुन यो जुन एक खालको परिपूरक जस्तो स्थिति छ, होइन? जस्तो उहाँहरूलाई चाहिँ गर्मीको बेलामा बढी बिजुली चाहिने, हामीलाई जाडोको बेलामा बढी बिजुली चाहिने, यो परिपूरणलाई हामीले जसरी बिजुलीको दोहोरो आदान प्रदानबाट समाधान गरिरहेका छौँ, यस्तै ढङ्गले विकासका कुन कुन आयामहरू ढोका खोल्न सक्छ। नेपाल यस मामलामा एकदमै प्रष्ट छ।
परन्तु अब यो कुरा तपाईँले अस्वीकार गर्नुहुन्छ, किन तपाईँ विदेश नीतिमा राम्रोसँग सन्तुलित भएर काम गर्ने व्यक्ति हो। पार्टीभित्र पनि पार्टी बाहिर पनि तपाईँको त्यत्तिकै राम्रो सम्बन्ध छ र तपाईँ परराष्ट्र मन्त्री हुँदा पनि तपाईँले चीन र भारतसँग राम्रै सम्बन्ध राखेर जानुभएको थियो। तर वर्तमान गठबन्धनलाई कतिपयले भारतीय जानकारहरूको प्रतिक्रिया पनि आइराखेको छ।
चीनमुखी भयो सरकार, चीनको इसारामा चल्यो, बीआरआईलाई अगाडि बढायो,
यो एकदमै अब कसैले त्यस्तो भन्नुभएको छ भने पनि त्यो उहाँहरूको नितान्त निजी टिप्पणी हो, बेकारको गलत कुरा हो, बेकारको गलत कुरा हो।
चीनको चाहना अनुसार काम भइरहेछ नेपालमा।
किनभने नम्बर 1, आज पनि हाम्रो व्यापारको झन्डै 70%, 66देखि 70% हिस्सा भारतसँग छ। नेपालमा बाह्य लगानीको सबैभन्दा ठुलो स्रोत भारत हो, पर्यटन आगमनको सबभन्दा ठुलो स्रोत भारत हो, अर्थात् हाम्रो मुख्य विकास साझेदार भारत हो। तर के नेपालले संसारको दोस्रो ठुलो अर्थतन्त्र र नेपालको क्लोज डोर छिमेकी, दुवैतिर क्लोज डोर हो होइन, त्यहाँ त्यतातिरको छिमेकीसँग ढोका बन्द गरेर बस्न सक्छ र बस्नुहुन्छ र? यस्तो कसैले भन्नुहुन्छ भारतीय मित्रहरूले भने पनि हामीले जवाफ दिनुपर्छ कि यो तपाईँहरूले गलत बुझ्नुभयो, नेपाललाई ठिक ढङ्गले बुझ्नु भएन। सबै देशले बिआरआईकै कुरा गर्नुहुन्छ भने 150 भन्दा बढी देशहरूले जुन बिआरआईमा चाहिँ उनीहरूले सहमतिमा हस्ताक्षर गरेका छन्, कि ती सबै मूर्ख हुन् त?
त्यो बीआरआई नहोस् भन्ने चाहना थियो नि त चीनसँग भारतको,
होला होला, थियो कि थिएन मलाई थाहा छैन, तर तपाईँले भनेकै एकछिन मानिदिने भने होला। अनि त्यसमा हामीले के गर्ने त? एमसिसी नहोस् भन्ने कुनै अर्काको चाहना हुँदो, बिबिआइएन भनेर हामीले भारतसँग गरेका छौँ, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल सहितको एउटा चार देशीय सब रिजनल एउटा कोअपरेसन छ नि, त्यो नहोस् भन्ने कसैको चाहना होला। अरूको चाहनामा चल्ने हो र हामीलाई त के चाहिएको छ हेर्ने होला नि त। म तपाईँलाई यति अनुरोध गर्न चाहूँ, हामी भूपरिवेष्टित छौँ। यो भूपरिवेष्टितताको नक्सा त अब बदलिन्न, नेपालको सीमा तन्किएर समुद्रसम्म त जाँदैन। भूपरिवेष्टित हुँदाको पीडा के छ भन्नुहुन्छ भने त्यही सामान बङ्गलादेशमा, श्रीलङ्कामा अथवा भारतमै पनि उत्पादन हुँदा $100 उत्पादन हुने सामान हामी भूपरिवेष्टित भएको हुनाले नेपालमा होस् या भुटानमा होस् या अफगानिस्तानमा होस् त्यो उत्पादन गर्दाखेरि $120 लाग्छ। भन्नुको तात्पर्य 20% एडिसनल कस्ट हुन्छ। यसलाई घटाउने कसरी? नक्सा त बदल्न सक्नुहुन्न तपाईँले। त्यसका निम्ति बहुआयामिक हामीलाई कनेक्टिभिटी चाहियो। रेल मार्फत जोडिनु पर्यो, हामी सडक मार्फत जोडिनु पर्यो, ट्रान्समिसन लाइनहरू मार्फत जोडिनु पर्यो, अब नदीबाट जहाज चलाएर समुद्रसम्म पुग्न सकिन्छ नि आन्तरिक जलमार्गहरू मार्फत जोडिनु पर्यो। यही काम हामी भारतसँग गरिरहेका छौँ, यही काम हामी चीनसँग गरिरहेका छौँ। अब भारतको 150 बिलियन डलरभन्दा बढी व्यापार छ चीनसँग। अहिले त उहाँहरूले मानसरोवरको यात्रा पनि खुला गर्नुभयो। अब हामीले त केही भनेको छैनौँ नि त भन्ने कुरा पनि हुँदैन। भारतले के गर्ने भन्ने कुरा भारतीय सरकारले, भारतीय जनताले निर्णय गर्ने कुरा हो। जबसम्म उहाँहरूको कुनै देशसँगको सम्बन्धले हामीलाई अप्ठ्यारो पर्दैन, हामी बोल्ने कुरै हुँदैन। नेपालको सम्बन्धले अर्को देशसँगको सम्बन्धले जबसम्म हाम्रा छिमेकीहरू कसैलाई असर पर्दैन त्यसमा उहाँहरू बोल्नु हुँदैन।
होइन? तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा काम गरेको व्यक्ति भनेर मैले भनेको
यसमा चाहिँ म तपाईँलाई ऋषिजी एउटा कुरा, ऋषिजी म एकचोटि म तपाईँलाई यति कुरा भन्न चाहन्छु। तपाईँ जतिको धेरै वर्ष केस त अब जेल लगाएर भए पनि अब कालो भए पनि केस त फुलिसक्यो नि त। यत्रो वर्ष मिडियामा काम गरिरहेको मान्छेले साह्रै कूटनीति जस्ता देशको प्रतिष्ठासँग जोडिएका विषयमा परराष्ट्र मन्त्रीलाई पत्याएको छैन, नेताहरूलाई चाहिँ खराब भन्यो अमेरिकाले, यस्तो खालको कुराहरू बहसमा ल्याउनु हुँदैन। तपाईँ आफै ओपिनियन मेकर पनि त हो नि, तपाईँलाई त धेरै मान्छेहरूले सुन्छन्। तपाईँले यही भन्नुभयो भनेदेखि अनि भोलि एउटाले चाहिँ च्याट्ट यति काट्छ र ऋषि धमालले समेत यसो भन्यो भनेपछि, त्यस कारणले अरू कुराहरूमा देशभित्रको आन्तरिक राजनीतिको बारेमा मलाई त्यति धेरै टाउको दुखाइ हुँदैन, भित्र वाद विवादहरू चल्दै जान्छन्। तर जब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा आउँछ, जब कूटनीतिको कुरा आउँछ, जब देशको प्रतिष्ठाको कुरा आउँछ, देशको प्रतिष्ठा जोगाउने दायित्व हाम्रो पनि होइन र
होइन। देशको प्रतिष्ठा जोगाउनै पर्छ, हामीले हाम्रो देशको जनताको पक्षमा काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्ने हो हामीले भनेको सबैले, किन राष्ट्रियताको बारेमा, देशको बारेमा सबै एक हुनुपर्छ। नेपालको विकास समृद्धिको कुरा, भारत र चीनसँगको सम्बन्धमा सबै एक हुनुपर्छ। तर प्रश्न कहाँनिर छ भन्दाखेरि नेपालको प्रधानमन्त्री भनेको शक्तिशाली प्रधानमन्त्री हो आजको दिनमा। उहाँको जुन किसिमको व्यक्तित्व छ त्यो व्यक्तित्व चलायमान भएन। पहिला उहाँले राजदूतहरूलाई व्यापक भेट्नुहुन्थ्यो, कहिले भारतीय राजदूत, कहिले चिनिया राजदूत, कहिले अमेरिकन राजदूत, व्यापक रूपमा प्रधानमन्त्रीसँग संवाद हुन्थ्यो। अहिले त्यो पनि देखिँदैन। तपाईँलाई थाहा छ बाहिर परराष्ट्र नीतिको एउटा के चाहिँ नीति अथवा भाष्य खडा गरिँदैछ भने केपी शर्मा ओली एक्लिनु भयो अन्तर्राष्ट्रिय क्षेत्रबाट। त्यसमा तपाईँको मत के छ ठ्याक्कै भन्नुहोस्।
त्यो त एकदमै 100% गलत हो। हाम्रा कतिपय देशहरूसँग इस्युहरू हुन पनि सक्छन्, किनभने हाम्रो कुनै पनि देशको सम्बन्धमा कहिलेकाहीँ उतार चढावहरू, समस्याहरू, मुद्दाहरू आउँछन्, डिफ्रेन्सेसहरू आउँछन् होइन। अब कसले सोचेको थियो अमेरिका र क्यानाडाको बिचमा त्यत्रो धेरै टसल होला र अमेरिकी राष्ट्रपतिले ल आऊ तिमीलाई म 51 राज्य बनाइदिन्छु, त्यो तहसम्म पनि जाँदो रहेछ नि त। रुस र अमेरिका त्यत्रो कटाक्ष गर्दै थिए, अस्ति गएर साउदी अरेबियामा भेट गरे उनीहरूले। अब जेलेन्स्कीलाई युक्रेनलाई अलपत्र पार्ने जस्तो स्थिति देखियो। त्यस कारणले देशहरूका सम्बन्धहरूमा उतार चढावहरू आउन सक्छन्, इस्युहरू हुन सक्छन्, तर नेपालको बाह्य सम्बन्धमा कुनै समस्या म देख्दिनँ। यसलाई अझ बढी प्रोएक्टिभ कसरी बनाउने र खास गरेर आर्थिक कूटनीतिलाई प्रभावकारी बनाएर नेपालको विकासमा जुन चाहिँ एउटा अलिकति ग्याप जस्तो भएको छ, हामीलाई रिसोर्स पनि ग्याप छ, जस्तो अब भनौँ न त्यसै पनि हामीलाई 2030मा दिगो विकास लक्ष्यहरू हासिल गर्नका निम्ति कैयौँ रकमहरू स्रोतहरू अपुग हुने देखिन्छ। अब अन्तर्राष्ट्रिय सहायताहरू घट्दैछन्, लगानीलाई बढाउनु पर्नेछ। लगानी बढाउनको निम्ति हामीले देशभित्र लगानीका अनुकूल वातावरण बनाउन खोजिरहेछौँ। अहिलेको अध्यादेश पनि त्यही सन्दर्भमा आएको हो। अब तैपनि हामीले जति लगानी ल्याउन खोजिरहेका थियौँ आइरहेको स्थिति छैन, होइन?
होइन, कूटनीतिक रूपमा तपाईँले भन्नु नेपाल ठिक छ, तर मेरो प्रश्न सुन्नुहोस् है, अब आर्थिक रूपमा तपाईँले अघि यो सरकारको उपलब्धि फेरिस्त बताउनु, तर नेपाल आज ग्रे लिस्टमा पर्यो नि, त्यो तपाईँको कारणले होइन।
हजुर हजुर, दुईवटा कुरा भन्नु होइन, बिल्कुलै होइन। पहिलो कुरा त तपाईँलाई थाहा होला, म तपाईँलाई म डेटा नै राखिदिन्छु।
काङ्ग्रेसमाले गठबन्धन सरकार बनेपछि नेपाल किन ग्रे लिस्टमा पर्यो दोस्रो पटक?
पहिलो कुरा त पहिलो 2008मा को थियो प्रधानमन्त्री अथवा 2011मा को थियो, 14मा बाहिर निस्किँदा को थियो, यो कुरा तपाईँले डाटा हेरेरै बताउनु होला। अहिले अमेरिका के अरे एफआइटिएफले जे भनिरहेको छ त्यसमा उसले हामीलाई के समय दिएको थियो त भन्दाखेरि पहिला 2023 को जुन या जुलाई सम्म चाहिँ उसले एउटा टाइम दिएको थियो। पछि नेपालले नै आग्रह गरेर अक्टोबर 2024सम्म गएको 24सम्म, अर्थात् यो मूल्याङ्कन भनेको करिब करिब 2021देखि लिएर 2024को चाहिँ तपाईँको अक्टोबर भनेको असोज महिना गएको असोज महिनासम्मको हो। हामी सरकारमा कहिले आयौँ, प्रधानमन्त्री कहिले बन्नुभयो? असारको 31 गते, त्यो भनेको जुलाईको मलाई लाग्छ 15-16तिर होला। जुलाईको 15-16मा सत्ता सम्हालेको प्रधानमन्त्री जुलाईपछि अगस्त, सेप्टेम्बर, अक्टोबर, हार्डली 3 महिना। के यो केपी ओलीको 3 महिनाको मूल्याङ्कनको आधारमा चाहिँ एफआइटिएफले हामीलाई ग्रे लिस्टमा राखेको हो? बिल्कुल गलत कुरा हो।
होइन, विगतमा पनि एमाले सत्तामा थियो, सरकारमा थियो नि त।
एकछिन अलिकति सुन्नु न, अलिकति सुन्नु न, अलिकति सुन्ने धैर्यता राख।
अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो दुई पटक,
अलिकति म कसैलाई दोष लगाइरहेको छैन, तर जुन न्यारेटिभ निर्माण हुँदैछ नि, तपाईँले अलिकति धैर्यतापूर्वक सुन्नुहोस्। यो करिब गएको 3 वर्ष जतिदेखिको मूल्याङ्कनको कुरा हो। पहिले सरकारले हामीलाई 2023को मूल्याङ्कन भएन, हामीलाई 24सम्म चाहिँ समय थपिदियो भन्यो, समय थपिदियो, जसको बिचमा हामीले मुस्किलले अहिले पछिल्लो समय 3.5 महिना, अब बिचमा चाहिँ अर्थ मन्त्रालय हामीले चाहिँ विष्णु पौडेलले 2 महिना जति सम्हाल्नुभयो जस्तो लाग्छ अलि अगाडि भनिसकेपछि 3, 4, 5 महिना यो अवधिमा, यो 3 वर्षको 3.5 वर्षको अवधिमा हामीले हार्डली 4-5 महिना मात्रै हामीले चाहिँ अर्थ मन्त्रालय सम्हालेका छौँ, सरकारको नेतृत्व गरेका छौँ। नेतृत्व त 3.5 महिना यो मूल्याङ्कनको अवधिको कुरा गर्दैछु। अनि यस्तो न्यारेटिभ कि एमालेको कारणले ग्रे लिस्टमा पर्यो, यो त एकदमै गलत कुरा हो। यो पूर्ववर्ती सरकारको, जसमा हामी पनि थियौँ होला, अर्थात् यसमा कहीँ न कहीँ हामी पनि थियौँ होला, तर एकदमै छोटो समय, लामो समय नेपाली काङ्ग्रेस र माओवादीको सरकार चल्यो।
प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो दुई पटक।
यसो हुनाले कहीँ न कहीँ नेपालको समग्र पोलिसीमा खास गरेर हामीले जे कमिटमेन्ट गऱ्यौँ त्यसलाई कार्यान्वयन नगर्नुको परिणाम हो भन्ने ढङ्गले बुझ्नुपर्छ। यसलाई अब माओवादीले, प्रचण्डले एकदम पानीमाथिको ओभानो भनेर आरोप लगाउनुहुन्छ भने उहाँले एउटा औँला हामीतिर सोझाइरहँदा चारवटा औँलाले उहाँलाई आफैलाई कुरी कुरी गर्छ। किनभने यो अवधिमा सबभन्दा धेरै 2078 साल असारदेखि लिएर अस्ति असार 31सम्म, असार 30 गतेसम्मको 3 वर्षको अवधिमा एक दिन पनि माओवादी सरकारबाट बाहिर छैन। त्यस कारणले गर्दा यो दोषारोपण गर्ने विषय पनि होइन, एक्लै अर्कालाई हिलो छ्याप्ने विषय पनि होइन। कहाँनिर हामीले गरेका कमिटमेन्टहरूलाई चाहिँ पुरा गर्न सकेनौँ, हामीले आतङ्कवादको अथवा यो सङ्गठित अपराधको या चाहिँ मनी लन्ड्रिङको चाहिँ कुरामा जति टाइट हुनुपर्थ्यो कहाँ कहाँ हुन सकेनौँ भनेर रिभ्यू गर्ने बेला होला। अनि अस्तिसम्म चाहिँ सत्तामा हालिमुहाली गर्ने अनि अहिले आएर चाहिँ दोष अरूलाई लगाउने, त्यसो गर्न मिल्दैन। फेरि अर्को कुरा यस सँगसँगै भन्छु, अर्को कुरा पनि त हेर्नु पर्ला नि ऋषिजी। अस्ति भर्खरै होइन र नेपालको सोभरेन कन्ट्री रेटिङ भएको, त्यो रेटिङमा नेपालले B- पाएर साउथ एसियामा भारतपछि सबैभन्दा राम्रो आधार बनाएको पनि त छ। यसबिचमा हामीले राम्रो पनि गरिरहेछौँ।
तर कतिपय क्षेत्रमा कमजोरी पनि देखिएका छन्।
होइन, सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि नेताहरूको सम्पत्ति छानबिन भएन, प्रश्नहरू उठेको छ।
अनि छानबिन गर्दा हुन्छ।
46 साल यता सबै नेताको सम्पत्ति छानबिन हुनु पर्यो र सम्पत्ति नेताहरूले लुकाए, बरौलुट गरे, कमाए भन्ने आरोप छ।
हामी त नेकपा एमाले त नि तपाईँलाई यति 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 म यस मामलामा जतिसुकै उच्च स्तरको समिति बनोस्, त्यसले छानबिन गरोस्, हामी तयार छौँ भन्ने कुरा औपचारिक रूपले म तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई यो पनि भन्न चाहन्छु, यसै गरी अहिले गणतन्त्रमाथि प्रहार भइरहेछ, हिजो बहुदलीय प्रजातन्त्रमाथि त्यसै गरी प्रहार भइरहेको बेला 2056देखि 58सम्म पार्लियामेन्टमा हुँदा अरू साथीहरूले पनि उठाउनुभयो, म पनि हुँ। ल हामी 2047 सालदेखि यतापट्टि बहुदल आएपछिका सारा नेताहरूको चाहिँ सम्पत्ति, नेताहरू कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग बनाइयोस्, छानबिन गरियोस् भनेर हामीले आवाज उठायौँ। भैरव लम्सालको आयोग त्यही आधारमा बन्यो। पछि त्यो आयोगको रिपोर्टलाई तत्कालीन राजा ज्ञानेन्द्रले छानी छानी मान्छेहरूलाई चाहिँ फसाउने हतियारको रूपमा प्रयोग गर्नुभयो। तर आज पनि त्यो एकदमै उच्चस्तरीय आयोग बन्छ भने नेकपा एमाले फुल्ली सहयोग गर्न तयार छ। किनभने नेकपा एमालेलाई कहीँ कतै हाम्रा नेताहरू यदि कसैले व्यक्तिगत रूपमा गल्ती गर्नुभएको छ भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ, होइन भने त्यसमा छानबिन गर्ने कुरामा नेकपा एमाले पूर्ण रूपले तयार छ।
होइन, तपाईँ पार्टीको प्रवक्ता हो होइन, देशको प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, तर बाहिर तपाईँले हेर्नु भएको छ सोसियल मिडियामा कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ, स्विजरल्यान्डमा छ, बारम्बार कालो धन प्रधानमन्त्रीले चाहिँ जम्मा गर्नुभयो,
अनि सुन्नु न ऋषिजी, सुन्नु न, यही कुरालाई हामीले बढावा दिने हो र सोसल मिडियालाई मर्यादित बनाउने दायित्व त हाम्रो होला नि। सोसल मिडिया समाजको एउटा ऐना पनि हो, तर त्यही नै अन्तिम सत्य होइन र यसको अल्गोरिदम, यसबाट भइरहेका मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू, मैले भर्खरै बल्ल केही साथीहरूले अलिकति अब जब यहाँ केही हाम्रा प्रतिष्ठित लेखकहरूको बारेमा ल विदेशबाट आएको विद्वत वृत्तिबाट चाहिँ किताब लेखे र चाहिँ धर्म संस्कृतिलाई चाहिँ डिमोरलाइज प्रहार गरे भन्ने ढङ्गले आवाज आएपछि बल्ल केही साथीहरूले लौ यो त एकदमै प्रहार भयो, यसको बारेमा त बोल्नु पर्यो भन्न थाल्नु भएको छ।
प्रहार गरे, हिन्दू धर्ममाथि प्रहार भयो।
हामी त त्यो दिनदिनै खपिरहेका छौँ। त्यही भएर हामीले भनेको सामाजिक सञ्जाललाई कहीँ न कहीँ नियमन गर्नु पर्यो। अभिव्यक्ति स्वतन्त्रता भनेको गाली गर्ने स्वतन्त्रता होइन, चरित्र हत्या गर्ने स्वतन्त्रता होइन। ऋषिले गल्ती गर्यो भने तपाईँले यहाँनिर यो यो कारणले गल्ती गर्नुभयो भन्न पाइयो, तर ऋषिको चरित्र हत्या गर्न पाइयो र पाइएन नि त। अभिव्यक्ति स्वतन्त्रताको जुन ढङ्गले दुरुपयोग केही मान्छेहरूले गरिरहेका छन् त्यसलाई नियमन नगर्ने हो भने बिस्तारै मान्छेहरूलाई लोकतन्त्रप्रति नै वितृष्णा बढ्छ, होइन? त्यो वितृष्णा नबढोस् भन्नका निम्ति, लोकतन्त्र मर्यादामा मात्रै बाँच्छ भन्नका निम्ति हामीले यो सामाजिक सञ्जाल सम्बन्धी त्यसलाई नियमन गर्ने सम्बन्धी विधेयक पार्लियामेन्टमा लिएर आएका छौँ। व्यापक छलफल होस्, तपाईँहरू स्टेक होल्डरहरू हो, तपाईँहरूको पनि सल्लाह सुझाव लिएर विधेयक अगाडि बढ्छ, तपाईँहरू सबैका कुराहरू सुनिन्छ।
जस्तो विधेयक अगाडि बढ्छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक।
कहीँ कतै पनि, किनभने संविधानले नै अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राखेको छ, त्यस कारणले त्यसमा कसैले कर्टेल गर्न सक्दैन। तर जिउँदो मान्छेलाई मरोस् भनेर आरोप लगाउने कुरा, मरिसक्यो भनेर रिप लेख्ने कुरा, एकदम प्रतिष्ठित कलाकार छन्, एकछिन पख्न, यस्ता कुराहरू चर्चा नै नल्याउनुहोस् न, सुन्नु न।
हिजो हेर्नुहोस् न, प्रधानमन्त्रीको जन्मदिन होइन केपी शर्मा ओलीको, तर कसरी सामाजिक सञ्जालमा लेखिन्छ
त्यसपछि कुनै नायिका होलान्, कुनै सामाजिक प्रतिष्ठित व्यक्तित्व होलान्, केही चित्त बुझेन, उनलाई जथाभावी अर्काकोसँग जोड दिएर अनि चाहिँ अहिले त अब एआई जेनेरेटेड अनेकौँ चाहिँ ऊहरू निकाल्न सकिन्छ, अनि त्यस्तो गरेर त्यसपछि चरित्र हत्या गरेर आत्महत्या गर्ने बिन्दुसम्म पुर्याउने कुरा, यसलाई नियमन नगर्ने हो भने यो त आफूलाई नपुरुन्जेल मात्रै भन्ने हो भने बेग्लै कुरा हो। त्यस भएर अभिव्यक्ति स्वतन्त्रतालाई प्रत्याभूत गर्दै एउटा मर्यादित लोकतन्त्रका लागि सामाजिक सञ्जाललाई कहीँ न कहीँ नियमन गर्न, नियन्त्रण होइन, नियमन गर्न जरुरी छ, रेगुलेट गर्न जरुरी छ। यो कुरा भन्दा हिजो गोकुल बास्कोटाले भन्दाखेरि केही साथीहरू ठुलो हल्ला खल्ला गरे, अब फेसबुक आएर यहाँ दर्ता भइदिन्छ, टिकटक दर्ता हुन्छ, अब यहाँ ट्विटर, त्यति बेला ट्विटर थियो एक्स चाहिँ, इन्स्टाग्रामहरू अथवा चाहिँ युट्युबहरू दर्ता हुन्छन्। अहिले दर्ता त हुँदो रहेछ नि त, महिनाको के अरे वर्षको 41-42 करोड त कर त आउँदो रहेछ त। जसरी ती डिजिटल प्लेटफर्महरूलाई हामीले यहाँ दर्ता गरायौँ, त्यसै गरी उनीहरूलाई यहाँ फोकल पोइन्ट तोक्न लगाउँ, होइन? र त्यसपछि यो चाहिँ फेक हो भनिसकेपछि उसले हटाउने, कारवाही गर्ने खालको कहीँ न कहीँ त्यो नियमनको व्यवस्था गर्नुपर्छ। हामीले त्यही गर्नु खोजेको
होइन। प्रदीपजी, तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा आएका टीका टिप्पणीलाई लिएर जनमत बनाउनुहुन्न भन्नुभयो, तर हाम्रो देशमा एउटा जनमत बनिसकेको छ, सामाजिक सञ्जालमा जे लेखे त्यसलाई मान्छेले आत्मसात गर्न थाल्यो।
हो। यही भएर यसमा तपाईँ मूलधारका मिडियाकर्मीहरू, राजनीतिक नेताहरू, सरकार, नागरिक अगुवा भन्ने साथीहरू, यी सबैको हाम्रो दायित्व हो कि सत्यलाई स्थापित गरिएन भने त असत्यले त ढाक्छ ढाक्छ। संसार नै आज मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको चुनौतीसँग जुधिरहेको छ। संसार नै, नेपाल मात्रै होइन, जहाँ असाध्यै धेरै कि त अब रसिया अथवा चाहिँ चाइना, जसले उनीहरूले गेटवे नै फरक बनाए होइन, चिनको वाइडु छ, रसियाको अर्को केही छ, उनीहरूको सञ्जालै बेग्लै छ, त्यो चलाउने सबै त्यो उनीहरूको आकाशै बेग्लै भयो। अब त्यसरी हामी गर्न सक्ने हैसियत छैन। हामी संसारसँग जोडिने हो भने जुनसुकै डिजिटल प्लेटफर्मबाट आएका गलत कुराहरूलाई पनि कहीँ न कहीँ फिल्टर गर्ने हामीलाई आधार चाहिन्छ। त्यसले गलत नकारात्मक भाष्य निर्माण गरिरहेको छ। देश एकदमै खत्तम भयो, देश बर्बाद भयो, सबै नेताहरू खराब भन्ने जुन भाष्यहरू निर्माण भएको छ, अनि सत्य
सबै नेता भ्रष्ट भए, देशको लागि काम गरेन, बर्मलुट गरे, लुटतन्त्र मचाए।
त्यसकारणले सत्य स्थापित गर्नका लागि सत्यलाई स्थापित गरिएन भने गलत कुराले ढाक्छ। जसरी कि धानमा पलाएका झारहरू गोडिएन भनेदेखि त धानको बोट त मौलाउनु पाउँदैन। त्यस कारणले सत्य स्थापित गर्ने हो भने तपाईँहरू सत्य अन्वेषण गर्ने मान्छे, सत्य सम्प्रेषण गर्ने मान्छे, तपाईँहरू आफै पनि यसको पक्षमा छलफलमा सहभागी हुनुपर्छ। यदि अहिले चालु विधेयकले कहीँ कतै अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कमजोर गर्छ भन्ने लाग्यो भने यसलाई यसरी गरौँ भन्नुपर्छ। तर यसलाई नियमन नगर्ने हो भने नि समाज नै एक किसिमले करप्ट हुने जस्तो। हाम्रो समाज त कस्तो भने हिजो आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडिको समाज, म गुल्मीको मान्छे, इलाममा के अरे गाडी दुर्घटना भयो, बस दुर्घटना भयो, 5 जना मान्छे मरे भन्दा खाना लागेको भात समेत आमाले चाहिँ पस्किन अप्ठ्यारो मान्ने, कठैबाट कस्ता मान्छेहरू कहाँ भयो होलान् भनेर। त्यसपछि संवेदनहीनता कहाँबाट बढ्यो? जब माओवादी आन्दोलन सुरु भयो, दिनमा 100, 150, 200 मान्छे मर्न थाले, 5-7 जना 10 जना मान्छे मरेको त समाचारै बन्न छोड्यो। तपाईँ पनि मिडियामा हुनुहुन्थ्यो होला, छापा मिडियामा हुनुहुन्थ्यो होला त्यति बेला सायद। वास्तवमा भन्नुहुन्छ भने 10 जनासम्म मरेको समाचार त त्यो त बाहिर फ्रन्ट पेजमा पनि नआउने स्थिति भयो। संवेदनशीलता त्यहाँ मर्यो। अहिले संवेदनशीलता यो सामाजिक सञ्जालको दुरुपयोगले मरिरहेको छ।
तर कतिपयले तपाईँले हेर्नु भएको छ प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाइरहेछन् रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाईहरूले।
म उहाँहरूको त्यो टिप्पणीलाई कुनै कमेन्ट गर्न चाहन्न। त्यो कमेन्ट गर्न, खारेज गर्न लायक छ भन्ने पनि मलाई लाग्दैन। किन भन्नुहुन्छ भने त्यो मान्छेले मात्रै प्रश्न उठाउने हैसियत राख्छ जो आफू सामाजिक नैतिकताको कसीमा खरो उत्रेको छ। त्यस कारणले गर्दा झुट्ठा आरोपहरू, ओ तिनै पात्र हो, तिनै साथीहरू हो, केही समय अगाडिसम्म के स्वार्थ थियो, प्रधानमन्त्रीको जय जय पनि गर्दै हुनुहुन्थ्यो, भेटेका फोटाहरू छाप्नुहुन्थ्यो। अब अहिले के स्वार्थ मिलेन। उहाँहरूले गरेका हरेक कुराहरूलाई सरकारले ढाकछोप गर्ने कुरा हुँदैन। प्रधानमन्त्रीज्यू नै हो जसले रविको नागरिकताको विषयमा यो विषयलाई अनावश्यक उछालियो कि भन्ने ढङ्गले उहाँले पब्लिकली बोल्नु पनि भएको थियो। त्यति बेला त उहाँहरूले राम्रै मान्नु भएको थियो। अहिले उहाँ विभिन्न सहकारी विवादमा मुछिनुभयो। अदालतले अन्तिम फैसला गर्नु बाँकी छ। अदालतले बरी गर्यो भने, उन्मुक्ति दियो भने विधिको शासन भएको मुलुक हो, होइन, कानुनको राज भएको मुलुक हो, हामीले मान्नुपर्छ। आजका दिनमा त उहाँ त आरोपी त हो नि, अभियुक्त त हो नि। त्यस कारणले गर्दाखेरि उहाँले अब प्रतिशोध स्वरूप प्रधानमन्त्रीलाई केही भन्नुहोला, उहाँका साथीहरूले केही भन्नुहोला, अर्को कसैले केही भन्ला, त्यसका कुराको पछाडि लागेर साध्य हुँदैन। र यस्ता कुराहरूलाई धेरै महत्त्व पनि नदिनुहोस् भन्छु म साथीहरूलाई, तपाईँहरूले पनि।
त्यसो भए एउटा निष्कर्ष निकालौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत।
हजुर,
देशको हरेक क्षेत्रमा तपाईँले सरकारले राम्रो काम गरिरहेछ भनेर बताउनु भयो, जनता सन्तुष्ट छैन। अहिले गणतन्त्र भर्सेस राज संस्थाको कुरा उठिरहेछ। राजावादीहरू भनिरहेछन् अब दलहरू असफल भए, असक्षम भए, राज संस्था ल्याउनै पर्छ। अनि माओवादी मौन छ, जसले गणतन्त्र ल्याउनको लागि 17,000को हाम्रो देशमा अब माओवादीको शब्दमा भन्यो भने बलिदानी, होइन भने हत्या भयो देशमा। त्यस्तो अवस्थाबाट नेपाल आज शान्ति प्रक्रियामा आइपुगेको छ। अब फेरि के राज संस्था फर्काउनको लागि षड्यन्त्र भइराखेको छ? त्यो सम्भावना कति छ? नेपालमा राज संस्था फर्क्यो भने दलहरूको अवस्था के हुन्छ?
म यो पछिल्लो प्रश्नमा जानुभन्दा अगाडि पहिलो, निस्सन्देह दुईटा ठुला पार्टीहरू मिलेर बनेको, सङ्ख्याको हिसाबले झन्डै 2/3 निकटको र केपी ओली जस्तो प्रधानमन्त्री भएको मुलुकमा जनताले योभन्दा अझै स्पिडले काम होस्, अझ प्रभावकारी ढङ्गले काम होस् भन्ने चाहिरहेका छन्। जनताको त्यो सुझावलाई हामीले सकारात्मक ढङ्गले ग्रहण गरिरहेका छौँ। एक। दोस्रो, म तपाईँको 2 मिनट समय लिन्छु। नेपाल वास्तविक अर्थमा विकासतिर पाइला चालेको त 2047 सालदेखि हो नि ऋषिजी। त्योभन्दा अगाडि त देशमा निरङ्कुशता थियो, शासकहरूले आफ्ना स्वार्थका निम्ति केही गरे होलान्। जनताले आफ्नो सहभागितामा जनताको माग अनुसार हामीले विकासको यात्रा सुरु गरेको अहिले करिब 35 वर्ष भएछ, 34 वर्ष पुरा भयो। नेपाल कहाँ पुग्यो भन्ने कुरा चाहिँ यो 35 वर्षको क्यानभासमा राखेर हेर्नुपर्छ। तर बडो अनौठो छ, 47 सालमा बहुदल आयो अथवा 46 सालको अन्तिममा बहुदल आएको 5 वर्ष बित्दा नबित्दै 52 सालमा त्यो भर्खर जन्मेको नवस्थापित बहुदलीय प्रजातन्त्रको विरुद्ध हतियार उठ्यो, जुन हतियार पञ्चायतको विरुद्ध उठेको थिएन। त्यो किन उठ्यो, कसरी उठ्यो, म त्यता जान चाहिनँ। तर त्यो 10 वर्षमा नेपालले कति भौतिक, कति मानवीय र विकासका दृष्टिले कति धक्का खायो मैले भन्नै परेन। एक 63मा हामीले शान्ति सम्झौता गऱ्यौँ, सङ्क्रमणकाल टुङ्ग्याउन हामीलाई अरू थप 10 वर्ष लाग्यो। 72 सालमा मात्रै आएर सङ्क्रमणकाल टुङ्गियो। त्यसबिचमा आएका भुइँचालो, नाकाबन्दी आदि इत्यादि कुराहरू, अर्थात् 35 वर्षमध्ये 20 वर्ष त हामीले पुरै द्वन्द्वमा र द्वन्द्वको व्यवस्थापनमा बिताएछौँ। अब यो कुरालाई ध्यानमा राखेर आज नेपाल कहाँ छ त? म 77 जिल्ला पुगेको छु। 77 जिल्लामा नेपाल जस्तो ठाउँमा डोल्पामा अथवा चाहिँ हुम्लामा अथवा चाहिँ भनौँ न मुगुमा गाडी पुर्याउन कति गाह्रो हुन्छ। 77 जिल्ला र 753 मध्ये 745वटा पालिकामा हामीले सडक पुर्याएका छौँ। आज एक कहाँ घट्नु, कस्तो कुरा, एकैछिन पर्खनुहोस्, तपाईँ त एकदम एकदम गलत ठाउँमा हुनुहुँदो रहेछ, एकदमै गलत ठाउँमा हुनुहुँदो रहेछ।
तर प्रति व्यक्ति आय त घटिरहेको छ नि प्रदीपजी, जनता त गरिब भएको छ नि,
अनि 95% मान्छेहरूले, 96% मान्छेहरूले बिजुली अथवा सोलर बाल्छन्। 95% 96% जनताको घरमा पानी पुगेको छ। 99% नानीहरू स्कुल जान्छन्। यति विपन्न, यति सीमित साधन स्रोतका बावजुद 38 लाख ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका नागरिकको घरमा वर्षको के अरे महिनाको 4000 रुपियाँ सामाजिक सुरक्षा पुग्छ। बुढेसकालमा उहाँहरूलाई सहारा भएको छ। 18 लाख श्रमिकहरूले योगदानमाथि आधारित सामाजिक सुरक्षा लिन्छन्, बुढेसकालमा पेन्सन पाउँछन्। अर्को वर्ष नेपाल अल्पविकसितबाट विकासशील देशमा जाँदैछ।
जान्छ तपाईँलाई विश्वास छ?
लो, त्यो त औपचारिक रूपमा गइ नै सक्यो छैन।
अर्थतन्त्र सङ्कटमा छ त,
तपाईँले भन्नुभयो प्रति व्यक्ति आम्दानी घट्यो, कहाँबाट घट्यो? जहाँ पञ्चायत 46 सालमा हुँदाखेरि हाम्रो 180-85 रुपियाँ कति थियो, आज हामी 1456 रुपियाँ अघिल्लो वर्षको चाहिँ हो। अहिले त मलाई लाग्छ 16।
तर जनता त गरिब छ नि त।
जनता कसरी गरिब छ? कतिको घरमा अहिले सुन्नुहोस् त, अहिले जनता कति घरको जनतामा घरमा छन्?
आर्थिक रूपमा हेर्नुहोस् त, अझै पनि गरिबीको रेखा मुनि कति जनता छन्?
20% मान्छेहरू छन् निश्चय नै। तर 20% मान्छेहरूको गरिबीको रेखामुनि हुँदाहुँदै पनि नम्बर 1, सरकारले न्यूनतम ज्याला तोकेको छ, कसैलाई पनि 16,500 भन्दा तल काम गराउन पाइँदैन, एक। दोस्रो, तिनै विपन्नहरूको घरमा पनि यदि ज्येष्ठ नागरिक हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ या एकल महिला हुनुहुन्छ भने सामाजिक सुरक्षाले कन्ट्रोल गरेको छ। हामीले स्वास्थ्य बिमा लागू गरेका छौँ, 60 लाख जति मान्छेहरू त्यसमा आबद्ध छन्। वर्षको 3500 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्मको निःशुल्क औषधि उपचार गर्न पाइन्छ। अहिले कतिको घरमा बिजुली छ, टेलिफोन छ, मोबाइल छ, मोबाइल प्रयोग गर्नेहरू कति छन्, मोटरसाइकल प्रयोग गर्नेहरू कति छन्, कच्ची घरहरू घटेर घरमा कम्तीमा जस्ता लागेका कति छन्, त्यो हेर्नुभयो भने गरिबी घटिरहेको छ। तर पनि 20% मान्छे निरपेक्ष गरिबीको रेखामुनि छन्। यो चुनौतीको विषय हो, हामीले गर्नुपर्छ। त्यसबाट पहिलो कुरा देश ओह्रालो लाग्यो भन्ने कुरा एकदमै गलत हो, नम्बर 1। दोस्रो, तपाईँले जुन मूल प्रश्न गर्नुभएको छ नि, राजतन्त्र आउने कुरा, यो त बिल्कुल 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 असम्भव कुरा हो। केही साथीहरूलाई लागेको छ। पहिलो कुरा त म उहाँहरूलाई छलफल गर्न चाहन्छु, उहाँहरूले खोजिया राजा चाहिँ कस्तो होला? यदि 46 सालदेखि 47 सालदेखि लिएर 58सम्मको 59सम्मको संविधानभित्र बाँधिएको राजा भन्ने हो भने उहाँले भने जस्तो त केही हुँदैन। अहिलेको भनौँ न राष्ट्राध्यक्षको, अहिलेको राष्ट्रपतिको जस्तो भूमिका होला। के निरङ्कुश राजतन्त्र चलाउन सकिन्छ भन्ने उहाँले सोच्या हो? दलहरू काम लागेनन्, त्यस भएर राजाले सबै टेक ओभर गर्नुपर्छ। हामीले देखायो होइन, 59 साल असोज 18 गते शेरबहादुर देउवालाई बर्खास्त गरेर खल्तीबाट लोकेन्द्रबहादुर चन्द, त्यसपछि एकछिनपछि शेरबहादुर के अरे सूर्यबहादुर, त्यसपछि फेरि शेरबहादुर लिएर अनि टोटल्ली पछि कीर्तिनिधि विष्ट र अनि तुलसी गिरीलाई हातमा लिएर झन्डै 3 वर्ष 3.5 वर्ष चलाउँदा देशको द्वन्द्व व्यवस्थापन भयो कि, देशको भ्रष्टाचार रोकियो कि, बाह्य सम्बन्ध अनुकूल भयो कि, त्यस कारणले राजतन्त्र भनेको त टोटल्ली फेलियर संस्था हो। 240 वर्षसम्म नेपाली जनताले प्रयोग गरेर दुईचोटिसम्म शङ्काको सुविधा दिएर एकछिन
तर पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको दिन तपाईँहरूमाथि थ्रेट गरे होइन,
म त्यसलाई धेरै ठुलो महत्त्व दिन्न। उहाँलाई छटपटी हुँदो हो, पुराना सपनाहरू कहिलेकाहीँ देखिँदो हो, फेरि त्यस्तै हुन पाए हुँदो।
म चुप लागेर बस्दिनँ, सडकमा आउनुहोस्, मलाई साथ दिनुहोस्।
सारा सेना हातमा हुँदा, सारा देश कमान्डमा हुँदा, पार्टीहरूलाई बन्देज लगाउँदा त उहाँले केही गर्न सक्नु भएन। त्यस कारणले त्यतातिर नजाउँ। नागरिकको हैसियतले उहाँले केही कुराहरू बोल्नुभयो, धेरै महत्त्व पनि दिउँ, धेरै त्यसलाई लिएर चियाको कपमा तुफान आउने कुरा कहिले पनि आउँदैन, बाफ उठ्छ, तुफान आउँदैन। हामीले आफ्नो कर्तव्य गरौँ। म सबै राजनीतिक दलहरूलाई, नेकपामा मेरै पार्टीलाई पनि भन्छु, काङ्ग्रेसलाई पनि भन्छु, माओवादी साथीहरूलाई पनि भन्छु, अरू पनि साथीहरूलाई जो गणतन्त्रको पक्षमा हुनुहुन्छ, हामीले राम्रो काम गरिसकेपछि यी विषयहरू उठ्दैनन्। अब सानो एउटा घटना घट्यो, तरङ्गित भएर फेरि त्यसलाई धेरै महत्त्व दिनुपर्ने जरुरी छैन। नेपालमा राजतन्त्र फर्किने कुनै कुनै गुन्जाइस छैन। जसरी देवघाट पुगेको नारायणी नदीलाई फेरि तपाईँले चाहिँ के अरे यता गोसाइकुण्ड अथवा चाहिँ उता दामोदर कुण्ड पुर्याउन सक्नुहुन्न, नदीको प्रवाह तलै जान्छ, त्यसै गरी यो प्रवाह फर्किँदैन।
तर प्रचण्डले यदि तपाईँहरूसँग सहकार्य गर्नु भएन र दरबारीहरूसँग र पूर्व राजावादीहरूसँग अथवा राज संस्थावादीहरूसँग सम्झौता गर्नु भने के हुन्छ?
एकचोटि उहाँले त्यो प्रयास गर्नुभयो हो, सुन्नु न, एकचोटि उहाँले प्रयास गर्नुभयो द्वन्द्वकालमै, तपाईँलाई कतिको याद छ, बाबुराम भट्टराईजी लोकतान्त्रिक गणतन्त्रलाई कार्यनीति बनाएर जाउँ र चाहिँ यसका निम्ति संसदमा रहेका दलहरूसँग मिलेर जाउँ भन्ने।
के हुन्छ त्यतिखेर भन्नुहोस्।
प्रचण्ड चाहिँ आज राष्ट्रियता मुख्य चाहिँ चुनौती हो, राष्ट्रियता खतरामा छ, अनि भारतका विरुद्ध श्रम युद्ध गरौँ, त्यसका निम्ति परिआउँछ भने चाहिँ राजासँग सहकार्य गरौँ भन्ने उहाँको कार्यदिशा होइन र पार लाग्यो। त्यस कारणले यो बेकारको कुरा हो। उहाँलाई एक खालको बेचैनी चाहिँ देख्छु मैले, यति साह्रो बेचैनी नहुनुपर्ने हो। किनभने 63 साल चैत 18 गते उहाँहरू सरकारमा आइसकेपछि म सरकारबाट बाहिर निस्केको हुँ। त्यहाँदेखि यतापट्टि साह्रै कम समय मात्रै माओवादी सरकारभन्दा बाहिर छ। त्यस भएर यो 15-17 वर्षमा केही व्यथितिहरू भएका छन्, केही कमजोरीहरू छन् भने यसको ठुलो श्रेय माओवादीले लिनुपर्छ, त्यसमा हाम्रा पनि केही भागहरू पर्लान्। अनि तर सधैँभरि सत्तामा रहेर जति सानो पार्टी भयो त्यति फाइदा होइन, जादुको नम्बर चलाउँदै आउनुभएको स्थितिभित्र त्यो एक मिनट, त्यो एकैछिन सुन्नु न, त्यो जादुको नम्बर चल्न छोडेपछि उहाँमा बढी नै बेचैनी देख्छु।
त्यसो भए तपाईँहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो। किनकि काङ्ग्रेस एमाले गठबन्धनले गल्ती गरेको छ।
त्यसरी बेचैनी हुन जरुरी छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी सबै पक्ष हौँ, सरकारको प्रतिपक्ष हुनुहोला उहाँ, तर यो व्यवस्थाको त पक्ष होला नि त। तर बहकिएर त्यो ठाउँमा नपुग्नुहोस् कामरेड प्रचण्ड, जहाँ तपाईँ व्यवस्थाको पनि प्रतिपक्ष जस्तो देखिने ठाउँमा नपुग्नुहोस्।
यो सरकारले अध्यादेश गलत समयमा ल्यायो, अध्यादेश अल्पत्र पर्यो, छवटै अध्यादेश पारित नहुने अवस्थामा पुग्यो।
अल्पत्र होइन, अल्पत्र यो सबैभन्दा उपयुक्त समयमा ल्याएको, किनभने जनता हामीलाई लगानी बढाउनु परेको थियो, हामीलाई जनताको सेवा सुविधा जस्तो 7 दिनमा काम गरेन भने कर्मचारी एकाउन्टेबल भन्ने कुरा यो गलत समयमा ल्याएको हो र। अनि लगानीका निम्ति जे जति हाम्रा झन्झटिला कुराहरू छन्, मान्छे वाक्क दिक्क हुनुपर्ने, एउटा कम्पनी दर्ता गर्नु पऱ्यो, एउटा कुनै उद्योग खोल्नु पऱ्यो भने 50 थरी झमेलाबाट वाक्क हुने स्थितिलाई अन्त्य गर्नको निम्ति। अनि सबभन्दा अहिले चाहिँ बढी चर्चामा ल्याइएको भूमि सम्बन्धी विधेयकको कुरा गरौँ। संविधानले भन्छ हरेक नेपाली नागरिकलाई, हरेक नागरिकलाई आवासको हक हुनेछ भन्छ। झन्डै 4 लाख नागरिकहरू बिल्कुल आवासविहीन छन्, उनीहरूलाई आवासविहीनै राखेर संविधानको मर्म पुरा हुन्छ। संविधानले खोजेको त्यही हो, 4 लाख मान्छे सडकमा सुतुन्।
तर यो अध्यादेश त माफियाको लागि ल्याउनु पऱ्यो क्या, भूमाफियाको लागि।
अनि अब कसको भाषा बोल्नुभयो तपाईँले? जसलाई त्यो उहाँहरूलाई नै सोध्नु होला।
प्रचण्डको भाषा,
उहाँहरूलाई यति कुरा म भन्न चाहन्छु, उहाँहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरूलाई 4 लाख श्रमिकहरूको आँसुले पोल्छ।
उपेन्द्र यादवको भाषा,
तपाईँले यही ढङ्गले बहकिँदै जानुभयो भने सरकारको विरोध एउटा ठाउँमा होला, तर नागरिकको आवास सम्बन्धी हकलाई खोज्ने अधिकार तपाईँलाई पनि छैन। यो ढङ्गले वाहियात कुरा हो होइन, बाहिर आएका चर्चाहरूको त म भन्न चाहन्न सरी ऋषिजी, तपाईँको बारेमा आएका चर्चाहरू भन्ने भने धेरै कुराहरू होलान्, यस्ता कुराहरूमा नजाउँ।
गिरिबन्धुलाई तपाईँहरूले वैधानिकता दिन ल्याउनु भयो, बाहिर त्यही चर्चा छ, तपाईँले भनेर हुन्छ।
त्यो अपुष्ट, गलत, अनाधिकृत कुराहरूको पछाडि जानु हुँदैन।
अध्यादेश पास हुन्छ, छवटै अध्यादेश पारित, भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ, त्यसमा सहमति हुन्छ, दलहरूको बिच सहमति हुन्छ।
हजुर, हुन्छ, हजुर।
राष्ट्रिय सभा तपाईँहरू अल्पमतमा हुनुहुन्छ, कसरी पारित हुन्छ भूमि सम्बन्धी अध्यादेश?
के अनि केही विपक्षमा रहनु होला, पास हुन्छ। अहिले सबै कुराहरू किन चाहियो र पास हुँदा हुँदैन, तपाईँले निर्धारित समयभित्रै हुन्छ, किनभने 60 दिनभित्र पास गरेर हामीले प्रतिस्थापन विधेयक ल्याउनुपर्छ, त्यो अवधिभित्र सरकारले गर्छ।
कहिलेसम्म पास हुन्छ ठ्याक्कै भन्नुहोस्। परन्तु तपाईँ सरल जीवन बिताउने नेता हो। तर 46 सालको जनआन्दोलनपछि हाम्रो देशमा धेरै राजनीतिक आन्दोलन भयो, क्रान्ति पनि भयो, व्यवस्था पनि उत्कृष्ट छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। तर नेताहरूको जीवनशैली, कार्यशैली सुध्रेन। नेताहरू सम्पन्न भए, धनी भए, नेताहरूले मात्र पैसा कमाए। पहिला खाली खुट्टामा हिँड्ने नेताहरू आज महलमा बस्छन्, कार चढेर हिँड्छन्, पजेरोमा हिँड्छन् भन्ने संस्कार त विकसित भयो नि देशमा।
होइन, संस्कार पनि यो टिप्पणी, यसमा दुईवटा कुरा हेर्नु पर्ला। नम्बर एक, समग्र देशकै अवस्था माथि उठेको छ। तपाईँ आफै हिजो कुनै पत्रिकामा काम गर्दा साइकल पनि त थिएन नि तपाईँसँग, यत्रो मिहिनेत गर्नुहुन्छ, दिनमा 6वटा 7वटा मिडियाहरू चलाउनुहुन्छ, तपाईँको पनि त एक खालको लाइफस्टाइल उठ्यो होला। समग्र जनताको जीवनमाथि उठ्दै जाँदा स्वाभाविक रूपले नेताहरू पनि सँगसँगै, किन अब 7चोटि 8चोटि सांसद भएका, 5चोटि 6चोटि सांसद भएका साथीहरू हुनुहुन्छ, वैधानिकै आम्दानीले पनि एउटा घर बनाउन सक्ने ठाउँमा कैयौँ साथीहरू हुनुहुन्छ, उहाँका छोराछोरीहरू पनि कहीँ न कहीँ त व्यवसाय गरेर बसेका होलान्, होइन? त्यस कारणले गर्दा तर यति हुँदाहुँदै पनि यदि कसैको सम्पत्तिमा अस्वाभाविक ढङ्गको वृद्धि भएको देखिएको छ, कसैले अनियमित ढङ्गमा संलग्न भएको छ भने राजनीतिको आवरणमा त्यसलाई ढाकछोप गर्न मिल्दैन। त्यस्तामाथि निर्मम अनुसन्धान र कडा कारवाही
कारवाही हुनु पर्यो, कालो धन सञ्चालन गर्ने, लुकाउनेहरूलाई कारवाही हुनु पर्यो, सरकारले कारवाही गर्छ।
गर्छ, बिल्कुल।
Thank you so much Pradeep, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।